के अरे उखुबारीभित्र सर्चको लागि भित्र पस्यो।
उखुबारीमा
अब सबभन्दा पहिले चाहिँ एउटा चाहिँ स्थानीय व्यक्ति दीपक नेगी भन्नेले त्यो बिचमा त्यो उखुबारीमा चाहिँ लास भेट्यो हो, निर्मला पन्तको चाहिँ लास भेट्यो। अब त्यो भेटिसक्यो, करायो, दीपक नेगी भन्ने करायो। अब कराइसकेपछि अनि सबै के भयो, दौडे कहाँतिर, त्यतैतिर सब भएको ठाउँतिर उखुबारीबाट सबै त्यतै सर्च गरेका मान्छेहरू सबै त्यतातिर दौडे।
त्यो लास सब भएको ठाउँतिर गए।
दौडेपछि के त, एक त करिब करिब 1 फिट जति पानी बगिरहेको छ अहिले पनि। त्यति बेला चाहिँ पानी चाहिँ बिहान चाहिँ बन्द थियो, पानी चाहिँ बन्द थियो।
त्यतिखेर पानी अलिक बन्द भएको थियो भेटिसकेपछि,
वरिपरिबाट चाहिँ जुन आउँछ नि भेलहरू आउँछ, त्यो पानी चाहिँ बगिराखेकै अवस्था थियो, करिब करिब 1 फिट जति पानी थियो।
सब भएकै ठाउँबाट पानी बगिरहेको
सबै त्यो उखुबारीभरि पानी छ, पानी भन त्यो बगिरहेको पानी छ, त्यो चाहिँ पानी परेर रातभरि पानी परेको हुनाले अब त्यो पानी छ। अब त्यसपछि सबै त्यतातिर दौडे। दौडेपछि के भने पुलिसभन्दा पहिले चाहिँ स्थानीयहरू पुगे त्यहाँ।
ए
अब पुलिस पनि त्यहीँभित्र छ नि, उखुबारीभित्रै छ सबै प्रहरीहरू पनि।
हो।
अब त्यो अब प्रहरी पुग्दाखेरि स्थानीयहरू बढी पुगिसकेका थिए त्यति बेला हो। अब त्यहाँ पुगिसकेपछि अब भन्नुहोस्, प्रहरीभन्दा पहिले स्थानीयहरू सबै त्यहाँ पुगिरहेछन्, प्रहरी पनि सँगसँगै भयो, तर त अलि अब बारीमा चाहिँ कता कता त्यो भनौँ न ठुलो सङ्ख्यामा भएको हुनाले, ठुलो क्षेत्र भएको हुनाले त्यहीँबाट चाहिँ उनीहरू पुलिस पुग्नुभन्दा पहिले स्थानीयहरू सबै पुगिसकेर लास देखिरहेछ भने अब तपाईँले भन्न सक्नुहुन्छ प्रमाण नष्ट
अब एउटा कुरा चाहिँ प्रमाण नष्ट भएको आरोपपछि 1-1.5 महिना पछाडि चाहिँ त्यहाँ प्रमाण नष्ट भएको कुरा, त्यस पछाडि मलाई लाग्छ त्यो निर्मलाले लगाएकै कुनै लुगालाई चाहिँ एउटा प्रहरी अधिकारीले चाहिँ पानीमा निचोरेर होइन चोपलेको कुरा होइन, ती सबै कुराहरूलाई जोडेर चाहिँ प्रमाण नष्टको कुरालाई अझ बढावा दिएर ल्याइयो।
चोपलेको कुरो आउँछ। हो, उचाल्यो।
यो के हो? यो चाहिँ खासमा त्यहाँ भएको के हो?